नमस्कार, यहाँहरूलाई सुक्खा बन्दरगाहमा हार्दिक स्वागत छ। नेपाल सरकार र भारतीय सरकार दुवैले बनाइरहेको यो निर्माणाधीन अवस्थामा रहेको यो सुक्खा बन्दरगाह क्षेत्रमा छौँ। उतापट्टि पूर्वतर्फ नेपालको सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्ला दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 1 पर्दछ। त्यहाँ चाहिँ रुख काट्ने कुरा र रुख कटानी मुचानी चलेर रुख सङ्कलन गर्ने काम अगाडि बढिरहेको छ भने यतातर्फ यो भारतीय पक्ष, भारतको उत्तराञ्चल प्रदेश चम्फावत जिल्ला बनवासा बजार क्षेत्र जोगबुढा र त्यसमा गडिगोठ एरियामा यो चाहिँ फ्लाइओभर सुक्खा बन्दरगाह क्षेत्रको निर्माणाधीन संरचना तपाईँलाई देखाउन गइरहेका छौँ। यो एकदमै राम्रो संरचना बनिरहेको छ। यो चाहिँ अबको केही समयपछि वर्षाका काम कारणले गर्दाखेरि केही ढिलाइ हुन गइरहेको छ। वर्षा लगत्तै फेरि निर्माणको काम सकेर नेपालको सीमा जोडिने क्षेत्रसम्म बनाउने कुरामा भारत अग्रसर देखाएको छ। नेपालतर्फ पनि नेपाल सरकार, मन्त्री परिषद, मन्त्री लगायतले पनि तीव्र गतिका साथ औद्योगिक क्षेत्र खास गरी यो सुक्खा बन्दरगाह बनाउने कुरामा तीव्रताका साथ अगाडि बढिरहेको छ। यो संरचना यति राम्रो छ। त्यसै गरी उता माटो भरान र अन्य संरचना निर्माणको कामहरू अगाडि बढेको छ। आज यो सुदूरपश्चिम प्रदेशको जुन एउटा मूल पश्चिमबाट मूल ढोकाबाट एउटा विकासको एउटा मूल फुटाउने उद्देश्यले समृद्ध नेपाल सुखी नेपालीका प्रणेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा जुन कामहरू अगाडि बढिरहेको छ, खास गरी सुदूरपश्चिम प्रदेश को तर्फबाट नेपाल सरकारमा प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको पहल कदमीले अझ तीव्रताका साथ यो काम अगाडि बढिरहेको छ। भारतीय पक्ष र नेपाल दुवैले लागेर यो निर्माणको काम अगाडि बढाउने कुरा अगाडि जुन एउटा राम्रो सन्देश दिएको छ, यसका निमित्त नेपाल सरकार, भारतीय सरकार सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज 2082 सालको असार 9 गते हामी अवलोकन गर्न आइरहेका छौँ र यो अवलोकन गर्दाखेरि यो संरचना यहाँहरूलाई देखाउन गइरहेको छ। धन्यवाद, नमस्कार।